Market Talk with Suraj Pyakurel.
नमस्कार, मार्केट टकको यो विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकबिन्दु, कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र संवाद गर्छौं। देश पछिल्लो समय एउटा फरक खालको राजनीतिक उथलपुथलपछि एउटा नयाँ खालको स्थितिमा पुगेको छ। देशमा निर्वाचन घोषणा भएको छ र अब शेयर बजार के हुन्छ भन्ने चौतर्फी चर्चा परिचर्चाहरू भइरहेका छन्। एकाथरीको बुझाइ जताततै विध्वंस भएपछि अब शेयर बजार माथि जाँदैन, तल झर्छ, गर्ल्याम गुर्लुम झर्छ भन्ने खालको बुझाइ छ भने एक खालको बुझाइ चाहिँ अब निर्वाचन घोषणा भयो, देशमा अर्थतन्त्र चलायमान हुने स्थिति देखिएको छ र अब बजार माथि जानुको विकल्प छैन भन्ने खालको दृष्टिकोणबाट पनि विभिन्न चर्चाहरू भइरहेका छन्। खास हुन लागेको के हो त? विगतमा यस्ता विभिन्न खालका परिवर्तनकारी समयमा के के भएका थिए वा देश साह्रै अप्ठ्यारोमा परेका बेला शेयर बजार कसरी अगाडि बढेको थियो? आजको अङ्कमा हामी यो विशेष विषयमा पनि संवाद गर्नेछौँ। हामीसँग सुभाष चन्द्र भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Market Talk with Suraj Pyakurel.
Subhashji, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद अर्थ सरकार अनि सुरजजी तपाईँलाई पनि।
अब अहिले धेरैजनाको अहिलेको चर्चा, अब अहिलेको चाहिँ भनौँ न विषय चाहिँ के छ भने अब बजार के हुन्छ होला। बजार त एउटा बुल चक्रमा जाँदै गरेको भन्ने बजार थियो, अब अहिले त जताततै सबै थोक जले, सबै थोक भत्के, अब चाहिँ के होला भन्ने छ। यहाँबाट सुरु गरौँ आजको बहस।
अब इतिहास पनि हेर्नुपर्छ हामीले। इतिहास हेर्दाखेरि राजा वीरेन्द्रको रातदर हत्याकाण्डपछि चाहिँ बजार बेरिस गएको थियो हैन, र भने 62-63 को जनआन्दोलन सफल भएपछि चाहिँ बजार चाहिँ बुलिस गएको थियो र 62-63 को जनआन्दोलन सफल भएपछि गएको बुलिस बजारले चाहिँ 65मा हाई लिएर आएको थियो। त्यसपछि नेपालमा फेरि पनि एउटा सङ्कट पर्यो, महाभूकम्प आयो र भारतले नेपालमा अघोषित नाकाबन्दी पनि लायो। त्यो नाकाबन्दी र भूकम्पपछि पनि बजारले चाहिँ बुल लिएर गएको थियो। फेरि अर्कोपल्टको बुल आउँदा कोरोना आएको थियो, संसारलाई पनि विध्वंस गर्ने कोरोनाको काल आएको थियो, एउटा कोभिड समय आएको थियो। कोभिड समयपछि पनि बजारले चाहिँ बुल लिएर गएको चाहिँ छ। अहिले पनि हाम्रो एउटा देशमा यो विध्वंस मचेको छ र विध्वंसपछि अन्यलको बेलामा चाहिँ बजार यदि हिजो अस्ति नै खोलेको भए चाहिँ बजार घट्थ्यो, अहिले चाहिँ त्यसलाई फेरि साम्य भएर आएको छ। घट्यो भने साह्रै थोरै अङ्कले थोरै पोइन्टले घट्न चाहिँ सक्छ, त्यसपछि घटेर बढ्ने ठाउँ चाहिँ छन्। अब यसलाई यस्तै आन्दोलन भएको ठाउँहरूबाट बङ्गलादेश र श्रीलङ्कासँग हेरौँ। श्रीलङ्कामा अलिक लामो आन्दोलन भयो, त्यस कारण लामो बजार घट्यो। त्यस बेला उसको बजार चाहिँ 12,000को हाराहारीमा थियो आन्दोलन हुनुभन्दा अघि, तर त्यो आन्दोलन 7,500सम्ममा चाहिँ उसको सिजिएक्सको इन्डेक्स चाहिँ तल घटेको चाहिँ थियो। तर त्यसपछि आज हेर्ने भए त्यो बजार चाहिँ 12,000लाई तोडेर 20,500को हाराहारीमा त्यसको परिसूचक चाहिँ छ। हेर्नुहोस्, त्यो घटना चाहिँ 2022को थियो भने 2024को जुनमा भएको जुन बङ्गलादेशको छ त्योभन्दा चाहिँ एकपल्ट बजार तल आयो, तर त्योभन्दा चाहिँ अहिले पनि बजार चाहिँ माथि नै छ। तर पनि श्रीलङ्काको जस्तो एक्सट्रिमली हाई भएको अवस्था चाहिँ छैन। म यहाँबाट भन्न सक्छु देशले एउटा काँचुली फेर्न पनि सक्ने ठाउँ चाहिँ छ। हामी सामरिक भूमिमा बसेको देश चाहिँ हो। हामीलाई यस्तो रिस्कको बारेमा हामीले पढाएनौँ भनौँ भने जसलाई इन्टरभ्यू सुनिराखे उसले थाहा नै पाएन, पढाइमा पढाएन भनेर। जसले 1000 रुपियाँ उठाउँदाखेरि दुईटा समस्या मात्रै दिन्छ अर्थ सरकारले भनेर आएनन् भने उनले पनि थाहा पाएनन् होइन। काहीँ काहीँ फ्रीमा पनि हो। नेपालको धनगढीमा, बुटोलमा, पोखरामा, डडेलधुरामा, बर्दियामा, नेपालगञ्जमा अनि महेन्द्रनगरको दुई ठाउँमा, अहिले पहिला पढाउँदा हामी गएको ठाउँ जापानमा, अहिले भर्खर पढाएर आएका ठाउँ दुबई, कतार, ओमन, यो सबै ठाउँमा यो एउटा इन्टिग्रेटेड रिस्कभित्र पर्ने एकीकृत जोखिमभित्र हाम्रो नेपाल छ भनेर पढाएकै छ। त्यो 10 मिनट वा त्यसलाई अब हामी उनीहरूले 8 घन्टाको समय दिएर पढ्यो भने यसलाई म 30 घन्टा 30 मिनटमा यो के के विध्वंस हुन सक्छ, कस्तो कस्तो कन्डिसन छ नेपालको भनेर यो बुझाउँथेँ। जोसँग समय थोरै छ 3 घन्टा भने मैले 5-7 मिनटमा भनेको छु एकीकृत जोखिम छ नेपालमा, यो जोखिम जतिखेर जे पनि हुन सक्छ भनेर। र मेरो परिचयको कार्यक्रममा परिचयमा राख्ने गर्थेँ म जहिले पनि होइन। यो मैले आध्यात्मिक ज्ञानबाट सिकेको, मेरो बुवाले जानेका कुरा र धार्मिक हिसाबबाट बोल्ने हिसाबले बोलिरहेको थिएँ। कोही मान्छेले कसैलाई रुवाएर, कसैलाई शोषण गरेर, कसैलाई दमन गरेर लिएर आएर त्यसले त्यो सम्पत्तिले खान्छ, आफ्नो छोराछोरीको जीविका चलाउँछ होइन, परिवारको चाहिँ चलाउँछ भने त्यो सबैलाई हुन्छ नै त्यसले। हेर्नुहोस्, 3 पुस्तामा त्यो सम्पत्ति सकिन्छ होइन। हामी जुन जुन देशमा तानाशाही चलाए ती तानाशाहीहरूको हेरौँ, नेपालमै राणाहरूको जीवन हेरौँ, राजाहरूकै हेरौँ होइन। हेर्ने भए जो जसले तानाशाही तरिकाले चलाए अनि अर्कालाई शोषण गरेर दमन गरेर घुस भ्रष्टाचार लिएर खाएको पैसाले उसलाई नेगेटिभ नै आउँछ र उसको दर सन्तानमा 3 पुस्तामा कि त्यो परिवारहरू सकिँदै जान्छन् कि उनीहरू कुनै दुर्घटनामा मरेर जान्छन् होइन। यो कुरा हुनसक्छ भनेर हामी म प्रत्येकमा भन्थ्यो। त्यही कारण समाजमा राम्रो काम गर्ने होइन, राजनीति भनेको पेसा अपनाएका थिए, यस्तो काहीँ न काहीँ दुर्घटना हुन सक्छ भन्ने नै थियो। मैले अलिक पछि हुन्छ होला भन्ने मेरो अनुमान थियो।
अब दुर्घटना नहुनु त भइ नै सक्यो होइन। अब अहिले चाहिँ हेर्ने हो भने जस्तो धेरै ब्याङ्कले लगानी गरेका संरचनाहरू ध्वस्त भएका छन्, त्यसले ब्याङ्कलाई पनि हाल्ला होइन। धेरैवटा भनौँ न जलेका संरचनाहरूको बिमा गरिएको छ, त्यसले बिमा कम्पनीलाई पनि हाल्ला। अब हाइड्रो पावरमा चाहिँ अब किन लगानी गरे नेपालमा भन्ने खालको क्यापिटल फ्लाइटको एउटा त्यो खालको जोखिम पनि छ भनिएको छ, त्यो पनि होला। अब यस्तो अवस्थामा बजार बढ्न सक्ने भन्ने आधार कहाँनिर छ?
अब त्यस कारण त यो आउने सरकार, बढ्ने चुनावी सरकारले चाहिँ कस्तो नीति लिन्छ भन्ने कुरा हो। यो साम्यवादको आन्दोलन होइन नि त। सन् 1960मा माओले क्रान्ति गर्दाखेरि जतिखेर कब्जा गर्यो चाइना, चीन कब्जा गर्दा सधैँको लागि सेयर बजारै बन्द भयो 1960मा, सन् 1960मा। त्यो चाहिँ सन् 1891मा अमेरिकाको सहयोगबाटै होइन, अमेरिकाको सहयोग, अमेरिकाको टेक्नोलोजीबाटै खुलिएको थियो चीनको बजार भने 1960 70 वर्ष रहेर बन्द भयो। त्यसको 27 वर्षपछि सन् 1987मा कानुन बनेर सन् 1990 भनेको हाम्रो देशभन्दा 3 वर्ष अगाडि मात्रै चाहिँ दोस्रो बजारको कारोबार सुरु गरेको चाइना पनि हो होइन आन्दोलनले। तर यो साम्यवादको आन्दोलन थिएन, यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। यहाँ सिन्डिकेटको रूपमा थियो कि राजनीतिक दलहरू पनि राजनीतिलाई पेसा मानिरहेका थिए होइन। र उनीहरूको जीवन शैलीहरू चाहिँ कुनै व्यापार बिजनेस नभए तापनि जीवनशैली चाहिँ एकदमै अरबपति जस्तो होइन, जीवनशैलीको उनीहरूको खुवाइ पियाइलाई उनीहरूको जुन घरको सम्पत्ति यीहरू चाहिँ थिए। तर यो यस कुरा चाहिँ नेपाली जनताले अपच भइरहेको चाहिँ थियो, अपच भइरहेको थियो। यो हुन सक्ने सम्भावना अधिक मानेको मानिस हो म होइन, यस्तो हुन सम्भावना हुन सक्छ भन्ने हिसाबले हो। तर मैले सोचेभन्दा बढी भएको हो। मैले सिंहदरबार, अदालत, अख्तियारहरू होइन, स्थानीय निकायका भवनहरू जल्छन् भन्ने चाहिँ मलाई अनुमान गरेको थिएन होइन। यस्तो श्रीलङ्काको मोडलमा वा बङ्गलादेशको मोडलमा रहन्छन् भन्ने हो। दिनैपछि 10-20 जना 50 जनाको नाम आइरहेको छ कि पत्र पत्रिकामा लिलाम भएका छन्, जो व्यापार बिजनेस गरेका छन् उनीहरूको सम्पत्ति लिलाममा आइरहेका छन् होइन। नेताहरू ऐसमा बसिरहेका छन्, पोलिसीहरू टाइट बनाइदिएका छन् होइन, कठोर नीति ल्याइदिएका छन्, चेपुवा नीति बनाइदिएका छन् होइन। यो विध्वंस हुनसक्छ, संसदमा आगो लाग्छ भनेर प्रेम आचार्यले चाहिँ पहिल्यै सङ्केत गरिसकेका रहेछन्। उनले संसदको अगाडि आफू जलेर तिमीहरूलाई भोलि चाहिँ जलाउन सक्छन् है मानिसहरूले, यो भवन जल्न सक्छ है, मानिसहरू तडपेको छन् है यहाँनिर होइन, यो नीतिको कारणले तडपेको छन् है भनेर देखाइसकेको रहेछ क्या होइन। हामीले त्यसलाई चाहिँ साङ्केतिक रूपमा बुझेन सरकारले। अर्थात् पुलिस अर्थात् राजनीति भनेको यस्तो चिज हो, अफिम जस्तो कडा लागेको हुन्छ कि लागु पदार्थ जस्तो कडा लागेको हुन्छ। जसरी हामीलाई सेयर बजारको नसा लागेको हुन्छ, राजनीतिलाई राजनीतिको नसा लागेको हुन्छ। उसले राजनीतिको कुर्सी बाहेक अरू केही नै देख्दैन। त्यही कुर्सी नदेखेको हुनाले उसले गोली हान्यो कि होइन, जुन हान्नुपर्ने अवस्था थिएन, जुन सुधार्नुपर्ने अवस्था थियो। यो भाइ बहिनीहरू जतिखेर यहाँ छन्, यो भाइ बहिनीमा अलिअलि नेगेटिभ रहन्छ, यस्तो तनाव हुन्छ उनीहरूको जीवनमा जहिले पनि। कहाँ जन्मे उनीहरू भन्ने हो भने अधिकांश मान्छे जनितको बेला जन्मे नि त। बाउले बिहे गर्दा उसको आमासँग बिहे गर्दा नेपाल बन्द भएको हुनसक्छ क्या, वा छिमेकीमा चाहिँ एउटा मलामी गइरहेको, एउटा पुलिस मरिरहेको, एउटा छापामा मरिरहेको, एउटा सैनिक मरिरहेको हुनसक्छ। तितो सुनि सुनि बसेको छ क्या। बेलुकाको 8 बजेको समाचारमा 3 जना छापामा 9 जना सुरक्षाकर्मीहरूको मृत्यु भयो, हताहत भयो भन्ने समाचार सुनि सुनि आफ्नो श्रीमतीसँग बसेको छ क्या। उसले नेगेटिभ भेटेर यो बच्चा गर्भमै नेगेटिभ भएका बच्चाहरू छन्। यस्तो बच्चाले विध्वंस गर्न पनि सक्छ, आमूल परिवर्तन पनि गर्न सक्छ, यसले निमित्त आत्महत्या पनि गर्न सक्छ, यसले जीवनमा जीवन ज्योति पनि छर्दिन सक्छ। त्यही कारण मलाई यो भाइ बहिनीलाई चाहिँ नलेज दिनुपर्छ हामीले होइन, उनलाई हाम्रो देश सामरिक भूमिमा बसेको छ भन्ने बुझाउनुपर्छ, इतिहासहरू बुझाउनुपर्छ। यो भाइ बहिनीले गरेको आन्दोलनलाई मैले त आन्दोलनकै अगाडि मैले चाहिँ समर्थन गरेको चाहिँ हो। किन गरेको भन्दा तपाईँ हामीलाई थाहा छैन होला, मैले बारीमा काँक्रो चोर्दा जुन काँक्रोको स्वाद छ नि, त्यो काँक्रोको स्वाद अहिले भाइ बहिनीले थाहा नै पाएन। मैले जुन बारीमा फलेको टमाटरको स्वाद अथवा अहिले पनि त्यो स्वाद अलिअलि एउटा सानो गोलभेडा भन्ने पाइन्छ, त्यस्तो स्वाद ठुलै टमाटरमा थियो।
यो भाइ बहिनीले खाएका खाना रासायनिक खानाहरू खाएका छन्। मान्छे भएर यो धरती जहाँ उर्वर भूमि छ नेपाल, जहाँ शान्तिको भूमि, गौतम बुद्ध जन्मेको भूमि छ, यो शान्तिको भूमिमा युद्धहरू रचिए, यो शान्तिको भूमिमा कोत पर्व भएको छ, यो शान्तिको भूमिमा भण्डारकाल पर्व भएको छ, यो शान्तिको भूमिमा रातहरू हत्याकाण्ड भएको छ, यो शान्तिको भूमिमा जुद्ध जन्मेको छ, बुद्ध जन्मेको देशमा जुद्ध जन्मेको छ, जुद्ध जन्मेपछि देशमा जनयुद्ध जन्मेको छ। जनयुद्धको बेला यी भाइ बहिनीहरूको, यो टिनेजर भाइ बहिनी, अहिलेको जेन्जी भन्ने समुदायको जन्म भएको छ। तर केही केही कुरा त नेगेटिभ हुन्छ।
जस्तो यहाँनिर चाहिँ अब हामी बजारतिरै फर्क्यौँ होइन, यो जे भयो गलत नै भयो, अब हामीले कसरी भयो किन भयो भन्ने खालको समीक्षा त होला, तर अब हामी बजारमा के गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि त मैले अघि नै पनि भनेको थिएँ कि सबै जहाँ जहाँ लगानी गरेको छ ती संरचनाहरू भत्केका छन्। अब त ब्याङ्कको खराब कर्जा पनि बढ्ला, एनपिएल बढ्ला होइन। यो कुराले अब ब्याङ्कमा के गर्ने वा ब्याङ्क होल्ड गरिरहेको छु भने के गर्ने भन्ने खालको प्रश्न होला, बिमा के गर्ने भन्ने प्रश्न होला। यहाँनिर चाहिँ तपाईँको सठिक जवाफको उत्तर खोजेँ मैले।
बजारमा खोलेपछि मेरो अनुमान 2-4 दिन नेगेटिभ सर्किट पनि लाग्न सक्छ, नेगेटिभ हुनसक्छ, तर कहीँ गएर चाहिँ स्थिर लिएर साइडवेज गरेर यो बजारले चाहिँ फेरि हाई लिएर जान सक्ने सम्भावना चाहिँ छ। अब रह्यो यहाँ लिने पार्टीहरूले कस्तो आन्दोलन गर्छन् भन्ने हो होइन। अब आन्दोलनमा पार्टीहरूले सोचिनुपर्छ, हामीले सचेतनाको लागि यो सङ्केत गरेको, हाम्रा घर जल्यो तर हामीलाई जिउँदै जलाएनन् भन्ने सम्झिन्छ कि, ए हामी पनि बदला लिन्छौँ भन्ने सम्झिन्छ कि, बदलाको मूडमा गयो नेपाल भने गृहयुद्धसम्म हुनसक्छ। मैले त 2082 सालको 81 सालको चैत 3 गते लेखेकै छ, यदि नेपालमा आन्तरिक कलह अर्थात् गृहयुद्ध भएन र विश्वयुद्ध भएन भने नेपालको बजार हाई जान्छ भनेर। तर यो कसैले मलाई सोधेन त चैत 3 गते अहिले पनि तपाईँलाई म देखाउन मिल्छ, स्ट्याटस सबले हेरेका छन्। बजार मैले 6 महिना बजार यो अङ्क बढेन भने म लेख्दिनँ भनेको छ, तर देशभित्र यस्तो हुनसक्छ, गृहयुद्ध हुनसक्छ लेखेको छ मैले त होइन। गृहयुद्ध हुँदैन यो अनुमान हो। तर अब सबै 8 दल 7 दल यो सबै चाहिँ हामी जाने भयो, अराजकतिर जाने भए गृहयुद्ध पनि हुनसक्छ नेपालमा, किनभने हामी विभिन्न टाइपका मानिसहरू चाहिँ छौँ। अब हामीले यहाँनिर हामीले केही गल्ती गऱ्यौँ भनेर आफूले आफूलाई प्रश्न सोध्नुपर्छ। राजनीतिक दलले गल्ती गरेको छ भन्ने कुरा प्रमाण देखियो, प्रमाण देखियो नि त राजनीतिक दलले गल्ती गरेको छ। राजनीतिक दलले सिन्डिकेट बनाएर आफ्ना मान्छे ठाउँ ठाउँमा पुर्याएर आफ्ना आफ्नातिरका कुनै पनि भ्रष्टाचारलाई नदेखिने गरी नीतिगत भ्रष्टाचार गरेको छ होइन। सेटिङमा मिलेको छ, सबै सेटिङमा मिलेको छ। घुस भण्डार पार्टी पार्टीले मिलाएर भण्डाफोर भागभन्डा गरेका छन्, राजनीतिक भागभन्डा गरेका छन्। यस्तो भण्डाफोर गरेको देखेको छ क्या होइन। भण्डाफोरमा छेउकै मान्छेलाई पनि थाहा छ नि त भण्डाफोर भयो भनेर। प्रहरीको बढुवा गर्दा कमिसन घुस लिएका छन् नि त, यो प्रहरीको अर्कोलाई थाहा छ नि त होइन। उसले काहीँ न काहीँ गएर यी कुरा त राखेको छ र यी कुरालाई प्रमाणित गरिसकेको छ कि उहाँहरूको घर घरमा जाँदाखेरि पैसा डलर देख्दाखेरि यसलाई प्रमाणित गरिसक्यो, नेताको घर घरमा पैसा रहेछ भनेर प्रमाणित गर्थ्यो। अब यसलाई हामी नेगेटिभतिर नजाउँ, यसलाई पोजिटिभतिर जानुपर्छ। म देशको अर्थतन्त्र सुध्रेर गयो भने बजार बढ्छ नै हेर्नुहोस्। राजनीतिक पार्टीलाई यो त साम्यवाद लिएको होइन, राजनीतिक पार्टीलाई निषेध गरेको होइन। राजनीतिक पार्टी सुध्रेर आयो भने उनीहरूले सरकार बनाउन सक्छन् भने अर्को यो जेन्जी समुदाय वा कसैले पार्टी खोल्यो वा कुनै पार्टीमा लागेर एउटा स्वतन्त्र रूपमा उठेर आयो भने अर्कोलाई पनि भोट दिन सक्छन्। मलाई लाग्छ नयाँ पार्टीले नै बहुमत ल्याउन सक्छ जस्तो मलाई चाहिँ लाग्छ। मान्छे तडपेको छ क्या, तडपेको छ नि। आफै हेर्नु त, सेयर बजार तडपेर 4-12को नीति हेर्नु त, त्यो व्यक्तिले लगाइदिएको नीति भने कुनै पार्टीले लाउन लगाएको नीति हो नि त। हिजोको दिनमा टाइट नीति पारेर मान्छे लगानी गर्दा सबै चेप्पर नीति बनाएको थियो नि त। यो चेप्पर नीति, डाहा नीति बनाएको विरुद्धको भड्कोस पोखियो, यस्तो भड्कोस पोखियो, त्यो भड्कोसमा अर्को एउटा शक्तिहरू अर्थात् नेगेटिभ नेपाललाई विध्वंस गर्ने शक्ति पनि त्यसको पछि पछि लागेर यो विध्वंसहरू पनि भयो भन्ने मेरो अनुमान हो होइन। मलाई पश्चिमतिर वा कहीँ जाँदा झापाहरू चाहिँ फटा भन्छन् भन्थे, तर नेपालभरिका मान्छे फटा रहेछ नि त। कसैको फोर्यो भने सबै चोर्दो रहेछन्, चोर्न झिकेको देखियो हामीले। त्यसकारण ती चोर्नेहरूलाई भिडियोहरू राखेर एउटा माफी दिने वा उनीहरू कारवाहीमा गर्ने यो गर्नै पर्छ। र विध्वंसहरू मच्चेका भिडियोहरू छन् होइन, मानिसको घर सम्पत्तिहरू जलाइएका छन्, जसलाई उसले भ्रष्टाचार गरेको रहेछ भने बिगोको रूपमा वा सरकारीकरण गर्नुपर्ने भवनहरू नजलाएको भए हुन्थ्यो। यो मेरा कुरा हो होइन। यो आन्दोलनमा आन्दोलनको दमन गर्ने नाममा राज्यबाट जिन्जी अथवा भाइ बहिनीहरूलाई स्कुलको ड्रेसमा मारिदिएको छ, त्यो चाहिँ आन्दोलन नभएर हत्या पनि हो के। त्यो चाहिँ त्यो हत्याको छानबिन हुनु पर्यो। यो छानबिन हुँदाखेरि कोही कोही नेताहरू जेलमै बस्छन् कि जस्तो लाग्छ, यदि निष्पक्ष छानबिन हुने भयो, अन्तर्राष्ट्रिय अदालतबाट हेर्ने भए होइन। अब नेपालमा मिलो मात्रै हुनसक्छ। हेर्नुहोस्, मिलो मात्रै हुनसक्छ। यो देखिएको सबै कुरा मैले यो सामाजिक सञ्जालमा इन्टरभ्यूमा भन्न त म सक्दिनँ। र दोस्रो, हामी सामरिक भूमिमा बसेका छौँ। हामीलाई सम्पन्न बनोस्, सम्पन्न राष्ट्र बनोस् भन्ने चाहना संसारका सबै देशको चाहिँ छैन। हामीलाई तडपाउनै नै छ। हामीभित्र आन्तरिक कलह होस्, गृहयुद्ध होस्, यो देश चाहिँ विघटन नै होस्, यो देशमा भएको पानी हाम्रो होस्, यो देशमा भएको युरेनियमको खानी हाम्रो होस् भन्ने धारणा चाहिँ छन्। त्यसकारण हामी एउटा सुनको थालमा बसेर कचौरोमा मागिरहेका चाहिँ छौँ, हामीसँग छ। अब हामीले अब प्रविधिको हिसाबमा हामी अगाडि बढ्नुपर्छ एउटा, दोस्रो खानीको विषयमा पनि अगाडि बढ्नुपर्छ हामीलाई। हाम्रो देशमा युरेनियमको खानी छ, यो ग्यारेन्टी छ। हाम्रो देशमा ग्यासको खानी छ, यो ग्यारेन्टी छ। हाम्रो देशमा तेलको खानी छ, यो ग्यारेन्टी छ। यो हाम्रो देश यस्तो ठाउँमा छ जोसुकै मान्छेले मृत्युपछि मोक्ष प्राप्त गर्न सक्छ भने तपोभूमि यही ठाउँ मात्रै हो।
अब हामीले यो देशको राजनैतिक समीक्षा वा चाहिँ यो जुन खालको एउटा मुभमेन्ट भयो जेनजी मुभमेन्ट, यसको समीक्षा त गरौँला, तर आज तपाईँसँग गरिएको जवाफको अपेक्षा चाहिँ धेरैजनालाई के छ भने आज मसँग ब्याङ्क होल्ड छ भने मैले के गर्ने, बिमा होल्ड छ भने के गर्ने, वा एक लेभलको घटेपछि बढ्छ र मेरो दिन आउँछ, मेरो सामा उठ्छ वा मलाई नाफै हुन्छ भनेर कुर्ने हो कि होइन, यो चाहिँ स्टप लस गर्ने एकदम राइट बेला हो भन्ने हो कि यो ठेट यो के हो भन्ने कुरा चाहिँ भनिदिनु पर्यो।
अब यसमा सबैले आफू आफू अनुमान पनि गर्नुपर्छ। तपाईँले यहाँबाट देशको अर्थतन्त्र सुध्रिएर जान्छ। आउँदा चुनाव हुन्छ, फागुन 21 मा नहोला, चैतमा होला, जहिले होस् चुनाव हुन्छ, एउटा सरकार बन्छ होइन, एउटा सरकार बन्छ। यसले एउटा म्यान्डेट पनि छ कि यो त चुनाव मात्रै हुने म्यान्डेट होइन नि त। यहाँ त संविधानका केही कुरा फेरबदल छ, यहाँ संहिताको कुरा हटाउन चाहेका छन् होइन, यहाँ कि त पूर्ण समानुपातिक पूर्ण कार्यकारी प्रधानमन्त्रीका कुराहरू चाहिँ छन् यहाँ होइन, यी कुराहरू चाहिँ छन्। अब यसमा उहाँ जेनजी समुदायबाट यो चाहिँ संस्थागत रूपमा लिखित नै छैन क्या, के के माग हो भन्ने नै छैन होइन। त्यस्तो मागको केही कुराहरू निक्लेला र यही यता स्थितिवादको संविधानले चाहिँ कहिले पनि नेपालमा चाहिँ स्थिर सरकार बन्दैन, बुझ्नु भएन? बहुमत कुनै सरकारको हुँदैन। त्यसकारण दुई तिनवटा सरकार मिल्नुपर्ने र जहिले पनि नेपाल चाहिँ अस्थिर हुन्छ। यो अस्थिर बनाउने टाइपको संविधान कसै न कसैले विदेशीले नै सल्लाह दिएको थियो, जुन सल्लाह नेपालका नेताहरूले माने। कोही जनताले नै धर्मनिरपेक्षता खोजेकै थिएन, खास रियालिटी कुरा गर्ने भए कोही मान्छेको माग पनि थिएन होइन, तर उहाँहरूले टक्क हटाइदिए। कसै न कसैले पछाडिबाट पेल होला दिए, थोरै मान्छेले नै हटाइदिए हेर्नुहोस् होइन। यो संविधानले हाम्रो देशको स्थिर राजनीति चाहिँ देखाइरहेको अवस्था चाहिँ छैन। केही कुरा फेरबदल गरेर राजनीति स्थिर हुने खालको संविधानहरू लेख्नुपर्छ। मलाई जेनजीले दुई तिहाई ल्याउँछ संविधानै फेरबदल गरोस् भन्ने पक्षको मान्छे हो म चाहिँ होइन। म त्यसकारण जेनजी वा जुनै सुकैले संविधानलाई फेरबदल गर्छु, म देशलाई चाहिँ कायापलट गराउँछु भन्छ भन्ने मेरो अनुमान हो। र म आशावादी मान्छे हुँ। आशावादी मान्छे भएको कारणले बजार घट्छ मैले भयङ्कर देखेको चाहिँ छैन। घट्न चाहिँ घट्छ, थोरै अङ्कले घट्छ। ब्याङ्कहरूले त्यस्तो ठुलो ठुलो क्षति बेहोर्दैन, ब्याङ्कहरूले बेहोरेको छैन हेर्नुहोस् होइन। एउटा दुइटा घर जल्न सक्छन् होइन, त्यो ठुलो एनपिएल चाहिँ जाँदैन। अब रह्यो बिमाहरूमा चाहिँ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सलाई अलिअलि धक्का पुग्न चाहिँ सक्छ भन्ने मेरो एउटा अनुमान हो। उहाँहरूले पनि यसलाई कति विदेशमा बेच्नु भएको छ होइन, यो सबै थाहा मलाई पनि छैन। त्यसकारण केही केही कुराको धक्का वा एक दुई वर्ष चाहिँ उहाँहरूले मुनाफा नपाउन सक्ने सम्भावना हुनसक्छ वा कसै कसैको पुँजी क्षय पनि हुनसक्छ। अब त्यो सबैको डाटाबेसमा अहिले नै ठ्याक्क कुन इन्सुरेन्सको कस्तो हुन्छ त्यो मलाई थाहा छैन। अब यस्ता आन्दोलन भएर भएका देशहरूको बारे हेर्ने भए श्रीलङ्का हो, जुन चाहिँ 3 वर्षमा हेर्ने भए उसको बजार 3 गुणा बढ्यो, डाउन आएर 3 गुणा बढेको छ अहिले। 12,000को बजार 7,000मा आयो अनि डाउन भएर आज 20,500को हाराहारीमा छ। अब रह्यो हाम्रो यस्तो डाउन हुन्छ त उसको बजार 30% भयो भने हाम्रो चाहिँ डाउन नहुन सक्छ। उसको पो लामो 40 दिनभन्दा बढीको आन्दोलन भएको थियो र उसलाई टाइम लाग्यो त। हामी त जम्मा 2 दिनको आन्दोलन छ नि त।
हाम्रो त आन्दोलन सुरु भएर सकिएर नयाँ सरकार बनेर नयाँ एकदम आशा गरिएका अर्थमन्त्री बनेर यो सबै थोक भइसक्दा नि बजार बन्दैछ।
बजार बन्दैछ हामीमा त होइन भने हाम्रो लागि त राम्रो चिज हो। यहाँ 20-50 हजार मात्रै मान्छे लगानीकर्ता थियो भने बजार अस्ति खुल्थ्यो, कसैलाई थाहा नै हुँदैन थियो। तर यहाँ त 70 लाख मान्छे छन्। यो हिजो अस्तिको 65 सालभन्दा अगाडिको हामी जस्तो भएको भए यो बजार विध्वंस हुन पनि सक्थ्यो हेर्नुहोस्। तर अहिले त मान्छे 70 लाख छ नि त, विध्वंस हुनबाट रोक्नको लागि नै बजारको लगानीकर्ताको माग हो होइन। लगानीकर्ताको माग थियो, त्यो माग भयो, कसैले कसैलाई प्ले गरिदिन्थ्यो नि त बजारमा, आफ्नै किता घटाएर बेचेर तल आएर लिन सक्थ्यो होइन। त्यसकारण यो माग हो। यदि यो बजार विध्वंस भएर तल घटेको भए लगानीकर्ता मात्रै सकिँदैन, यहाँ 20वटा 25वटा जति ब्रोकर पनि सकिनेवाला छन् यदि त्यस्तो हुँदा भएको खण्डमा। तर त्यो रोकिएको छ।
त्यस्तो अब एक खालको यो त हामीले एउटा चाहिँ बजार घट्न सक्ने सम्भावनाका कुरा गऱ्यौँ होइन।
हजुर सर।
अर्को खालको तर्क के पनि छ भने अब त मान्छेले तत्काल उद्योगमा लगानी गर्न रिस्क मान्छ, तत्काल चाहिँ अरू ठाउँमा लगानी गर्न रिस्क मान्छ। हिजो हामीले कोभिडमा पनि लगभग बजार सकिन्छ भनेर बन्द गरेका थियौँ, त्यहीँबाट बुलको सुरुवात भयो। अब एउटा अनपेक्षित के पनि हुनसक्छ भने अब भइभरका पैसा मार्केटमै आउँछन् र मार्केट चलायमान हुन्छ, बजार त भोलिबाट बढ्ने पो देखेको छु मैले भन्नेहरू पनि छन्। त्यो तर्कमा कतिको दम छ?
नेपालमा यी यस्ता घटनापछि बजार बढेको चाहिँ छ होइन। तर कोभिडमा पनि ठ्याक्क कोभिड हुनुभन्दा अगाडि बजार लगभग 1680तिर पुगेको थियो। कोभिडको जति घोषणा भएर खोलेपछिको बजार फेरि 1100को हाराहारीमा आयो, अनि मात्रै बढेर चाहिँ गएको चाहिँ हो कोभिडमा पनि, बुझ्नु भएन। यहाँ पनि भुइँचालोको बेला पनि 1040तिर आएको, 1000 अझ 50तिर आएको बजार थियो, त्यो चाहिँ 840 वा 1025 आएको हुनसक्छ, 840तिर वा 825तिर हुनसक्छ, ठ्याक्क मैले भन्न। त्यो 200-300 अङ्क घटेर मात्रै बजार चाहिँ बढेको चाहिँ थियो। मलाई खोलेपछि 1-2 दिन चाहिँ घट्छ जस्तो लाग्छ, त्यसपछि बढेको बजार बढेरै लिएर जान्छ। अब यहाँ आठ दलहरूको आन्दोलन व्यापकको रूपमा गयो भने यो फरक पार्ट हुन्छ फेरि हेर्नुहोस् होइन। संविधान, यो आन्दोलन भनेको संविधानले बन्ने होइन नि त, सरकारी संविधानबाट बन्नुपर्छ भन्ने होइन। आन्दोलन भनेको आवश्यकताको अनुसार सरकार हो, बुझ्नु भएन? आवश्यकता अनुसार सरकार हो नि। अब नीतिगत भ्रष्टाचार गरेको छ भने पक्र्ने ठाउँै हुँदैन नि त, प्रमाण खोइ भनौँ भने त प्रमाण छैन, सबैजना मिलेर चलाएको रहेछ भने त होइन। अदालत, अख्तियार, प्रहरी, सेना, नीति बनाउने मान्छेदेखि सबै बनेको रहेछ भने त कसले कसलाई पोल गर्ने भन्ने कुरा हुन्छ होइन। अब खोइ त प्रमाण त भेट्यो नि त, हामीले छानबिन गरेको भन्न सक्छ नि त फेरि होइन।
अब अहिले नयाँ अर्थमन्त्री पनि आउनु भएको छ होइन, उहाँ र गभर्नर चाहिँ साथी पनि हुनुहुन्छ, ट्युनिङ पनि राम्रो छ, वा भनौँ न उहाँ चाहिँ सेयर बजारप्रति चाहिँ एकदम पोजिटिभ मान्छे पनि हो।
हजुर हजुर हजुर।
यसले बजारलाई केही पोजिटिभ असर गर्न सक्छ?
उहाँ सुपर राम्रो मात्रै होइन, सुपर राम्रो मान्छे हो सेयर बजारको लागि होइन, बजारको लागि, पुँजी बजारको लागि, अर्थतन्त्रको लागि राम्रो मानिस हो। र उहाँलाई जसले नजिकबाट चिनेका छन् उहाँ चाहिँ भ्रष्टाचार नगर्ने पक्षको, घुस नलिने पक्षको हुँदो रहेछ। उहाँलाई धेरै मानिसहरूको समूहले मलाई भने उहाँ कस्तो हुन्छ भने उहाँसँग म एउटा कार्यक्रममा म अध्यक्ष गरिरहँदा उहाँ चाहिँ मेरो एउटा गेस्ट स्पिकर चाहिँ हुनुहुन्थ्यो यो अर्थतन्त्रको बारेमा। यो चाहिँ 2013 को भलबारीमा होइन, उहाँ चाहिँ अर्थमन्त्री, अहिलेको अर्थमन्त्री चाहिँ म चेयर हुँदाखेरि चाहिँ उहाँ मेरो चाहिँ गेस्ट चाहिँ हुनुहुन्थ्यो। उहाँले राम्रा कुराहरू राख्नुभएको थियो र पुँजी बजारको सुधारात्मक कुरामा उहाँले चाहिँ के के सुधार गर्नुपर्छ भनेर आफै सुधारको पक्षमा पनि हुनुहुन्थ्यो र त्यस्तो व्यक्तित्व हामीले भेटेका छौँ। मलाई पनि सकारात्मक लागेको छ, तर नेपाली नेगेटिभ माइन्डसेट पनि छन् अनि अलिअलि बाँकीको पनि सेयर छ नि त। ब्रोकरले पनि कोही कोहीलाई पैसा पठाउन बाँकी छ जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। मान्छेले मलाई सामाजिक सञ्जालमा म्यासेन्जरमा लेखिरहेका हुन्छ, मलाई यो ब्रोकरले 12 दिन भयो पैसा हालिदिएको छैन भनेर। अब ब्रोकरले टोटल सबैतिरबाट उठाउन 5-7 अर्ब रुपियाँ हुनसक्छ, पठाउन चाहिँ 2-3 अर्ब रुपियाँ छ जस्तो लाग्छ सबै ब्रोकरको जोड्ने भए। उठाउन पनि 5-7 अर्ब होला। त्यो 5-7 अर्ब रुपियाँ उठाउनु पर्ने मान्छेले हो हो मलाई त बजार घट्छ कि भनेर प्रेसरको रूपमा छिटो बेचिदिन सक्छ नि त। त्यसले चाहिँ बजारलाई 1-2 दिन भोलाटाइल खेलेर डाउन हुन सक्छ भन्ने मेरो अनुमान हो। त्यसपछि बजारले चाहिँ रूप लिएर जान्छ। यो चुनाव यो यदि फागुनमा भयो भने चुनाव पछिको बजार सुपर हुन्छ, यदि एक दिन सुपर भएर जान्छ। यहाँ पनि कस्तो सरकार बन्छ भन्नेमा भर पर्छ होइन। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा यी पार्टी जति छन् यी बुझकी छन् भन्ने मलाई लाग्छ, आन्दोलन गर्दैनन् भन्ने मलाई लाग्छ होइन। निष्पक्ष चुनावमा जान्छन्, नयाँ म्यान्डेट लिन चाहन्छन् भन्ने मलाई लाग्छ। जनताले यो आन्दोलनबाट उपज भएर यसलाई चाहिँ छेकबार गर्न खोज्यो भने अनि चाहिँ देश गृहतिर धक्लिने हुनाले आठ दललाई रिक्वेस्ट पनि मेरो छ, तपाईँहरूले काहीँ न काहीँ तपाईँहरूको दिलमा मनमा खोट थियो, नेटमा खोट थियो, नेटमा खोट थियो नि त, नेटमा खोट भएकै हो नि त होइन, नियतमा खोट तपाईँहरूको थियो, तपाईँहरूलाई सरकार सुम्पेकै हो। यदि तपाईँले भाइ बहिनीलाई रोजगार सिर्जना गर्दैन दिएको भए, अर्ग्यानिक खानेकुरा चाहिँ खाने व्यवस्था गरिदिने व्यवस्था गरेको भए, देशलाई आत्मनिर्भर कसरी खाद्यमा हुन्छ यो प्लान गरेको भए, देशको विकास कसरी हुन्छ, समृद्ध विकास कसरी हुन्छ त्यो गरेको भए, ऋणी उद्योगीले कसरी कम ऋणमा पाएर आफ्ना सामानहरू चाहिँ संसारमा बेच्न सक्छन् र पैसा इन्कम जेनेरेट हुन्छ त्यो बुझिदिएको भए, होइन, त्यो बुझिदिएको भए त यो आन्दोलन नै हुँदैन थियो नि त। यो आन्दोलन हुनुको मकसद यी कुराहरूको विसङ्गतिहरू चाहिँ थियो। यो विसङ्गति भएकोले यो आन्दोलन भएको चाहिँ हो। उहाँहरू त कसलाई छेक्ने, कसरी आफू अघि बढ्ने, कसलाई प्रहरीको आइजिपी बनाउने, कसलाई अदालततिर न्यायाधीश बनाउने, कसलाई के गर्ने, यस्तो सेटिङमा मात्रै जानुभयो कि देशको विकास के हो, हाम्रो देशलाई घड्केको कुरा के हो, यो भाइ बहिनीलाई के खोज्दैछन् त यो अहिले आउने नयाँ पुस्ताले भन्ने कुरा त उहाँहरूले याद गर्नु भएन। र हाम्रो देशको जनसङ्ख्याको हिसाबले त मलाई थाहा भएन है, डिमान्ड हिसाबले चाहिँ हेर्ने भए 30 वर्षसम्मको यङ जेनेरेसनको डिमान्ड चाहिँ 49% छ क्या। 0 देखि 30 वर्षको मान्छेले डिमान्ड चाहिँ 49% ओगट्छन् डिमान्डको आधारले नै, होइन। र त्यहाँप्रति सबैभन्दा बढी 18 देखि 30 वर्षको युवाको चाहिँ हेर्ने भए त्यो चाहिँ नेपालमा 32% डिमान्ड होल्डर छन्, होइन। अब उहाँहरूलाई चाहिँ अब यो बेला दसैँ खर्च केही चाहियो पैसा भन्यो भने बजार घट्न पनि सक्छ, हेर्नुहोस्, घट्न पनि सक्छ, होइन। तर दसैँ तिहारपछि एउटा यसलाई साम्य बन्दै गएको छ, जुन हामीले त्यत्तिकै सरकार नबनिकन अन्यलता सिर्जना भएको भए बजार एक्सट्रिमली घट्थ्यो, तर अन्यलता सिर्जनालाई हामीले छोपेर आएका छौँ, टारेर आएका छौँ र एउटा उज्यालो बिहानी आउने ठाउँ चाहिँ देखेका छौँ। तर उज्यालो बिहानी आउनुभन्दा अगाडि पनि कोही कोही मान्छेलाई निराशा चाहिँ हुन्छ नि, हेर्नुहोस्, कोही कोही मान्छेलाई निराशा हुन्छ नि त, कोही कोही मान्छेलाई यहाँबाट एन्जाइटी सुरु हुन्छ नि त। मान्छेले कल्पना पनि गरेको थिएन नि त, संसद भवनसम्म आगो लगाउन खोज्न भन्ने सम्झेको थियो, तर अख्तियारलाई, अदालतलाई र सिंहदरबारमा आगो लाग्छ भने त मान्छेले सोचेको थिएन नि त। यहाँ एन्जाइटी प्रदाय हुन्छ। अब कस्तो मान्छेलाई फेरि भविष्यमा पनि एन्जाइटी हुनसक्छ भने सिंहदरबार जल्दा मन दुःख भएको बेला श्रीमतीसँग बस्यो अनि त्यो दुखी भई भई उसँग बच्चा बसेको रहेछ भने त्यो बच्चालाई चाहिँ एन्जाइटी हुनसक्छ फेरि, त्यो बच्चालाई पनि हाम्रो धर्मको आध्यात्मिक साइन्सले चाहिँ त्यहाँसम्म त्यो बच्चालाई इफेक्ट गर्छ भन्छ, हेर्नुहोस्, होइन। सिंहदरबार जलेको दुःखमा श्रीमतीसँग बसेर त्यसबाट गर्व रह्यो भने हेर्नुहोस्, त्यस बेला गर्व रहनु हुँदैन थियो, बस्नु हुँदैन थियो भन्न खोजेको, त्यो नेगेटिभ थियो नि त हामीलाई, होइन। यी कुराहरू चाहिँ छन्। अब नेताहरूको घर जलेको थियो, तर सबै नेताले भ्रष्टाचार गरेको थिएन, नगर्दा पनि सानाकोमै जलो भन्दा यो मकै पिसिँदा घुन पिसिन्छ। देशमा नेताले राजा एकजना मात्रै हत्या भएको कि राजदरबारमा, देशको हिन्दू धर्मै गयो त। राजा वीरेन्द्रको हत्या भएको नभएको भए देशमा हिन्दू धर्म जाँदैन थियो नि त। एकजना व्यक्तिको भनेर एउटा व्यक्ति अथवा मेन मान्छे चाहिँ भ्रष्टाचारी रहेछ, उसले भ्रष्टाचारलाई संरक्षण गरेको रहेछ भनौँ भने नहुने। ओलीको मान्छे म हुँ वा देउबाको मान्छे म हुँ भनौँ भने त्यसलाई कारवाही गर्नै डर हुन्छ भनेर उसैको बरुवा सरुवा होइन उसलाई नै डोमिनेट हुने हुनाले ओलीको मान्छे र देउबाको मान्छे बाँचिरहेका थिए अथवा प्रचण्डको मान्छे बाँचिरहेका थिए, होइन। तर उनीहरू कति मान्छेलाई संरक्षण गर्दा अपराध थियो कि बा भन्ने चाहिँ उहाँहरूले बुझेका चाहिँ थिएनन्, होइन। यो विभिन्न आक्रोशहरूले यो आन्दोलन भएको छ, हेर्नुहोस्। यो आक्रोशबाट आन्दोलन भएको बेला बजार खुलेको छैन। अब खुल्ने बजारले चाहिँ विध्वंस लिएर चाहिँ आउँदैन। विध्वंस भएको बेला विध्वंस ल्याउँथ्यो, अहिले साम्य भएको छ। हुनसक्छ 2-3 दिन यो सर्किट नेगेटिभ सर्किट भयङ्कर ठुलो लाग्दैन नि, 1-2 दिन लाग्न सक्छ, 1-2 दिन। त्यसपछि बजारले चाहिँ साइडवेज खेलेर माथिल्लो बिन्दु नै समाउन खोज्छ। अब यसपछि बन्ने माहौल कस्तो बन्छन्, यसले यो अहिले बनिरहेको सरकारले यो जनआन्दोलनमा भएका घाइतेहरू मृत्युको लागि पूर्व सरकारका प्रमुखहरूलाई थुन्ने वा के गर्न थाल्छ, होइन। यसले उसको माहौल कस्तो बन्छ। अनि जुन जेन्जीहरू छन्, अब जेन्जीहरू इम्याचोर छन् जस्तो मलाई लाग्छ। उनीहरूले रिसाइहाल्लान्, मलाई त भरे गाली गरिहाल्लान्, अलिक इम्याचोर छन् जस्तो मलाई लाग्छ। इम्याचोरलाई म्याचोरपन आउनुपर्छ। उनीहरूभित्र पनि टक्राव हुन्छ नि त, होइन। सबै कुरा बुझेको पनि छैनन्। नेपाल भाइ बहिनीहरूले यो अर्थ सरकारको मेरो इन्टरभ्यू हेरिरहेको छ, नेपाल एउटा सामरिक भूमिमा बसेको देश हो र यो देशमा नचाउनलाई विदेशीहरू लागेका लागै छन् र विदेशीले राजनीतिक दलका नेताहरूलाई नचाही नचाही गरेका चाहिँ थिए कि यो देशलाई चाहिँ एउटा विखण्डन पार्न पाए, गृहयुद्धमा पार्न पाए, यो देशको अथाह प्राकृतिक स्रोतहरू चाहिँ दोहन गर्न पाइन्छ भनेर विदेशीहरूले सोचेका हुन सक्छन्। त्यसकारण हामीसँग यी सबै कुरा हाम्रा पुर्खाले आर्जन गरेको मुलुकमा यो सबै कुरा छ। भाइ बहिनीहरूले विदेश नीतिहरूमा चाहिँ विदेशीको पक्षमा चाहिँ नबोलिहाल्ने, उहाँहरूले दिएका सल्लाहहरूलाई चाहिँ त्यसका कूटनीतिकलाई सोधेर वा सल्लाहकार राखेर मात्रै विदेश नीतिहरू चाहिँ मा बोल्ने वा बनाउने गर्नुपर्छ भन्ने हामी सुझाव दिन्छौँ।
जस्तै यहाँनिर सेयर बजार अब खोल्ने बेलामा वा चाहिँ सेयर बजार खोल्दै गर्दाखेरि दुई थरीका मान्छे चाहिँ एकदम छन् होइन।
हजुर
अब एउटा चाहिँ अब घट्यो भने चाहिँ कहाँ गएर कुन पोइन्टमा गएर किन्ने भन्ने खालका छन्, वा एउटा चाहिँ बढ्यो भने चाहिँ बेचिहाल्ने हो कि बढ्छ भनेर कुर्ने हो भन्ने खालको छन्।
हजुर।
अब दुईटी कुरा भनिदिनु पर्यो, यदि बजार घट्यो भने स्टप लस गर्ने हो कि होल्ड गर्ने हो कि वा एउटा बिन्दुमा आएर थप किन्ने हो। बजार बढ्यो भने चाहिँ अब बजार बढ्यो ल साउँ आयो भागिहालौँ भनेर भागिहाल्ने अवस्था हो कि होइन, बजार बढ्न यस्तो बेला नै बजार बढ्यो भने त अझ बढ्छ भनेर कुर्ने हो। यो दुईटा चिजको जवाफको अपेक्षा गरेँ।
बजार बढ्यो भने राम्रै हुन्छ भनेर सम्झिनुपर्छ होइन। बजार घट्यो भने मैले ठुलो अङ्कले मैले देखेको चाहिँ छैन क्या होइन। 2260लाई ब्रेक गरेर जाँदैन भन्ने 100% छु। 2584को वरिपरि आउन सक्छ भन्ने अनुमान हो बजार घटिहाल्यो भने, वा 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 2540 यो हिसाबमा आएर फेरि बजारले रूप लिन्छ भन्ने हो। ब्याङ्क वित्तीय संस्थाको माइक्रो फाइनेन्सको होल्ड गरे हुन्छ, लाइफ इन्सुरेन्सहरू पनि होल्ड गरे हुन्छ भन्छु म आफूले, लाइफ इन्सुरेन्सको पनि होल्ड गरे हुन्छ। अब नन लाइफको चाहिँ अलिअलि उहाँहरूको पैसा जान सक्छ, तर त्यसले दोस्रो पनि उहाँहरूको बिजनेस चाहिँ अर्को सालदेखि बढ्दै जान सक्छ। नेपाल त के हो के भने अर्को बेला विध्वंस भएर भनेर ऋण, अहिले त ऋण खाएका घरहरू मात्रै इन्सुरेन्समा थिए, अब त ऋण नखाएको घर पनि इन्सुरेन्स गर्ने भयो नि त मान्छेले, बुझ्नु भएन? यसले बिजनेस पनि बढाइदिन सक्छ नि त होइन। जस्तै कहिलेकाहीँ हामीले सोचेको एनालाइसिस गरेको नेगेटिभ पनि हुनसक्छ। अनिल शाहले एकपल्ट भनिरहेको थिएँ, भूकम्पको बेला मान्छेहरू अब सबैलाई पैसा चाहिन्छ, घर त सबै भत्केको छ, सबैलाई पैसा दिन सकिँदैन होला भनेर 50-50 हजार मात्रै आज एक दिनमा दिने भनेर ब्याङ्कर सङ्घले घोषणा गरेको थियो कि। भरे मान्छेले पैसा ब्याङ्कमा लिन आएन, राख्न पाए घर घरमा भएको पैसा, भुइँचालोले पुर्दैन ब्याङ्कले त दिँदो रहेछ नि भनेर ब्याङ्कमा राख्न आयो क्या, उल्टो भयो क्या त्यस बेला पैसा होइन। ब्याङ्कर सङ्घले सोचेको उल्टो पैसा चाहिँ मान्छे राख्न आयो कि घर घरमा लाख लाखका बिटा हजार जग्गा बिटा रहेछन्, ती पैसा चाहिँ बजार ब्याङ्कमा चाहिँ आएर ब्याङ्कको डिपोजिट चाहिँ बढ्यो हेर्नुहोस् होइन। अब यहाँ पनि अहिले मैले सोचौँला नन लाइफको अलिकति र रिइन्सुरेन्स अलिकति धक्का लाग्ला भनेर, तर भन्ने छ नि त, कतिखेर विध्वंस हुने रहेछ, यत्रो घरको सम्पत्ति एकै दिनमा स्वाहा हुने रहेछ, मान्छेलाई जतिखेर मरिँदो रहेछ भनेर लाइफ इन्सुरेन्स मान्छेले इन्सुरेन्स गर्न थाल्यो भने, घर जम्मा जग्गा जमिन गाडीहरूको इन्सुरेन्स गर्न थाल्यो भने फेरि उनीहरूको बिजनेस त बढ्यो होइन। आज प्रिमियम थोरै तिरिरहेका हुन सक्छन्, भोलिको दिनमा उनीहरूको बिजनेस बढ्न पनि सक्छ हेर्नुहोस् यसले होइन। यो पनि मैले देखेको छु। अब देश अर्थतन्त्र उकासेर जाँदाखेरि त माथि जान्छ नै, पैसा अहिले फेलाफेल छ। राज्यले जो जसको घरको बिग्रेको छ वा जसको व्यापारहरू बिग्रेको छ, जसले रोजगार सिर्जना गरेको छ, रोजगार सिर्जना गर्ने कम्पनीलाई 0 देखि 2% भित्रमा 5 वर्षको लागि सफ्ट लोन दिए हुन्छ क्या, 0%मा दिए पनि हुन्छ,
त्यो त प्रधानमन्त्रीले एक खालको चाहिँ अघोषित वा घोषणाको पनि गरिसक्नु भएको छ।
0देखि 0% ब्याजमा पनि दिए हुन्छ 5 वर्षको लागि। अब जसको सहरमा सहरमुखी घरहरू जलेका छन्, मेयर उपमेयर पूर्व मेयरहरू यस्ता व्यक्तिहरूको, उहाँहरूलाई घर बनाउन हाउसिङ लोन बनाउनलाई 3 वर्षको लागि बिना ब्याज, त्यसपछि यो ब्याज भनेर उहाँलाई 10 वर्ष 15 वर्षको प्लान बनाइदिए हुन्छ क्या, पैसा पनि छ होइन। राज्यले यतिखेर पैसा लिन चाह्यो भने राज्यले पैसा 2-3% पैसामा राज्यले पैसा भेट्छ क्या अहिले होइन। यो कन्डिसन छ नि त। र नेपालबाट क्यापिटल फ्लाइ भइहाल्ने अवस्था छैन। क्यापिटल फ्लाइ हुनसक्छ भन्ने थाहा भयो भने अहिलेको अर्थनीति विज्ञ हुन्छ क्या विषयमा, बुझ्नु भएन? यस्तो करप्ट पार्नु पर्यो र कसरी हुन्छ, दुबईमा बसेर कसले हुन्डी गर्छ त्यो मलाई लाग्छ थाहा छ होइन। जापान कोरिया बसेर को कसले हुन्डी गर्छन् त्यसको घरनाको अफिस यहीँ छ नि त काठमाडौँमै होइन, यहाँ पनि छ, त्यहाँ पनि अफिस छ, सिङ्गापुरमा अफिस छ। यो घरनासँग घुमाएर यो नेपालको पुँजीलाई चाहिँ बाहिर लान नदिइकन चलायमान गर्नु पर्यो। र व्यापारीहरूले पनि डराउनु भएन, कसरी चलायमान हामी चाहिँ पैसा नलाने त, यहाँ आएर त ठुल्ठुला मार्केटहरू ठुल्ठुला फ्याक्ट्रीहरू जलाइँदैछ विध्वंसकारीमा, कोही बचाउन नआउँदो रहेछ भन्न लाग्न होला। यो एउटा अकल्पनीय भूकम्प जस्तो हो भन्ने सम्झिनुपर्छ यो चाहिँ होइन।
एक खालको तर्क मैले सामाजिक सञ्जालमा देखेको थिएँ, त्यो ठ्याक्कै दिमागमा स्ट्राइक भएको हुनाले पनि मैले तपाईँलाई यो सोध्दैछु होइन। अब चाहिँ बजारमा त लुकाएर राखेका पैसा पनि त केही न केही रूपमा इन्फर्मल इकोनोमी छ भन्ने कुरा त तपाईँ हामीले सुनेकै कुरा हो होइन।
हजुर हजुर।
अब यो इन्फर्मल इकोनोमीमा भएको पैसा चाहिँ अब अझ रिस्क भयो घरमा राख्नका लागि, मान्छेले घरमा राख्दैनन्, अब त घरै जल्ला, यो नै जल्ला, भोलि के होला भन्ने भयो। त्यो पैसा अब ब्याङ्कमा राख्दाखेरि स्रोत खोजिने होला के होला। विगतमा पनि यो कालो धन सेतो धन भन्ने खालका कुराहरू आइरहन्थ्यो होइन। यो पैसा मार्केटमा आउन सक्ने सम्भावना पनि ठुलो छ है भन्ने खालको तर्क गर्नेहरू पनि छन्। यो तर्कमा कतिको दम छ?
यो दम ठुलो छ यसमा होइन। यसमा दुई चारवटा कुरा गर्न अवसर दिनुपर्छ मलाई चाहिँ। अब मैले यति भ्रष्टाचार गरेँ, यति भ्रष्टाचारको पैसाको बिगो तिर्दिनँ होइन, यसबाट आय आर्जन भएको यति पैसा हो भनेर स्वकबुल गर्न सरकारले छुट दिनुपर्छ होइन। भ्रष्टाचार गर्ने मान्छेको पैसा उसको नाम नखुलाउने, तिन पुस्ता नखुलाउने, नखुलाइकन सरकारले त्यो राज्य खातामा राख्नुपर्छ होइन। त्यो एउटा तरिका। दोस्रो, नेपालमा अहिले 500 र 1000को नोट ब्यान गरे पनि हुन्छ, केही फरक पर्दैन। दसैँ पछि गरिदिने होइन, दसैँसम्म नगरिदिने, दसैँमा प्लान बनाउने अनि 5-7 दिन 10 दिनको टाइम दिने होइन। स्रोत चाहिँ के हो त्यो स्रोत राखेर एउटा 1000 र 500को गयो भने यसले नेपालमा हिजोको दिनमा एउटा चाहिँ हाइपर फन्ड पनि खेलेका थिए क्या नेपालीले। नेपालीले गलत बाटोमा हाइपर फन्ड खेलेका थिए, जुन गलत बाटो थियो त्यो गलत बाटोको हाइपर फन्ड भएको हजार हजारका नोटहरू चाहिँ अहिले पनि नेपालदेखि बाहिर पनि छन्। हजारका 500का नोटहरू नेपालदेखि बाहिर छन्। यो मैले अनुमान गरेको छु। मैले यसो आफ्नो बोर्डरको तल्लो बाटोमा हेर यसो नेपथ्यबाट सुन्ने भए त्यहाँ छन् पैसा। कहिलेकाहीँ हामी वीरगन्जबाट ती पैसा आउँदा पक्रेको पनि देखेका छौँ होइन। पारीबाट पनि आउँछ, सिलगढीतिर पनि आउँछ जस्तो लाग्छ, नेपाली पैसा छन् होइन। त्यस कारण यो 500 र 1000का नोटलाई ब्यान गरिदिनु सबैभन्दा बेटर हुन्छ यो बेला।
यसले त कतिजनाले अब ब्याङ्क लुटेर लगेका छन्, कतिले नेताहरूको घरमा रहेको पैसा पनि लुटेर लगेका छन्, त्यसको पनि समाधान हुने भयो,
समाधान हुन्छ। 500 र 1000को ब्यान गर्ने हुन्छ। अब टाइम अब ब्याङ्कलाई ट्याक्क आज हुन त अहिलेदेखि गरेर पूर्णिमाको दिन 2 दिनमा ब्याङ्क खोलेर सबै दाखिला गर्नुपर्छ भन्ने हिसाबले जाने हो, हेर्नुहोस् होइन, जाने हो। यो नेपाललाई माया गर्ने मान्छे पनि त्यति नै छ नि त होइन। संसारमा यो नेपालको राजनीति एकदम राम्रो होस् भनेर जति नेपाली छन् त्योभन्दा बाहिरका नेपालीले त्यति सोध्छन् क्या, बुझ्नु भएन होइन। एकपल्ट एउटा मानिसलाई मैले, बर्माको मान्छे थियो, मसँग राजाको पैसा पनि थियो क्या, उसले राजाको भएको पैसालाई ढोगेर नेपाली, उसले त भारू लिएर आएको थियो आउँदा चाहिँ 1000 रुपियाँ नेपाली दिँदा उसले चाहिँ भारू 2000 दिन्छु भन्यो कि मैले राजाको फोटो लगेर सजाउनलाई क्या उसले होइन। देशलाई यस्तो माया गर्छ मान्छे होइन, उसले पुरा ढोगो हेर्नुहोस् होइन। त्यस्तो हुन्छ नि त मान्छेहरूलाई। कस्तो हुन्छ, जो बर्मामा भएका नेपाली, जो आसाममा भएका नेपालीले कहिले नेपाल देखेका छैनन् नि, त्यो मेची पुल तरेपछि खुट्टा ढोगेर रुन्छन् बाउ बाजेको देश भनेर होइन। यस्तो देशमा चाहिँ यो विध्वंस भइरहँदाखेरि हामी जति पनि त्योभन्दा बढी नेपाली रुन्छन्। संसारमा 8 करोड जति मान्छेले नेपाली भाषा बोल्छन् हेर्नुहोस् होइन, त्यो 8 करोड मान्छे रोएको छ यहाँ। तर अब सधैँ रोएर पनि हुँदैन नि, शोकलाई शक्तिमा बदल्नु पर्यो र हाम्रो सन्ततिको भविष्य हामीले नै बनाउने हो। अब मैले कैयौँपल्ट भने नेताहरूलाई आफ्नो क्लासमा भने होइन, युट्युबमा भने, प्रत्येक दिन मर्दैछन् है तिमीहरू भनेर होइन, तपाईँहरू सब प्रत्येक दिन मर्दैछन् होइन। 72 वर्षको मान्छे छन् भने दिनैपछि एक एक दिन आयु घट्दैछ। इतिहासमा नाम राम्रो लेखाएर जाने हो नि त होइन, इतिहासमा राम्रो नाम लेखाएर जाने हो। हिजोका भ्रष्टाचारी भएका अलिअलि गनाउने मान्छेको पनि घर विध्वंस जलायो क्या होइन। र कोही कोही मान्छे खुसी पनि भयो नि, छिमेकमा पनि हिजो यस्तै गर्थ्यो देखाउँथे मात्रै भनेर। त्यस कारण त्यो यो कुरामा हाम्रो सोच पनि नेगेटिभ छ क्या, हाम्रो जुन सोच छ नि त्यो नेगेटिभ सोचहरू छ। र नेपालमा राम्रो काम गर्दा गर्दै पनि मान्छेले गाली नै गर्छ, यो ग्यारेन्टी हो। मैले बिहे गर्दा कान्तिपुरमा छापेर निम्तो गरेर बिहे गरेको क्या, 5वटा कुरा मागेको पनि छ मैले यो देशलाई सम्पन्न बनाउनलाई 65 सालमा बिहे गर्दा। अनि त्यो बिहेमा चाहिँ मैले मानिसलाई बोलाइन, भोज भतेर छ नि यस्ता खर्च चाहिँ छन्। र दमकबाट रवि जाने एउटा बाटो थियो, त्यो बाटोमा सरकारले बजेट छुट्याएन मैले बिहे गरेको साल। त्यसपछि त्यो बाटोलाई मैले मेरो बिहेकोबाट 50,000 छुट्याइदिएको छु क्या, बिहेको बजेटबाट होइन। सरकारको विरोधको लागि मैले 50 छुट्याएको। मेरो आन्दोलन त्यस्तो आन्दोलन हो नि त, म सिंहदरबार जलाउने होइन नि त मैले त, मलाई त्यहाँ छुट्याएन, म बिहेकोबाट छुट्याउन त सकेँ होइन। मैले 32वटा सङ्घ संस्थालाई डोनेसन गरेर बिहे गरेँ क्या। अनि त्यो बिहे गर्दा पछि एउटा कार्यक्रम गरेर जसलाई पैसा घोषणा गरेको थियो त्यसलाई लिन आएर एउटा कार्यक्रम बोल्दाखेरि दुईजना मान्छेलाई नेगेटिभै बोले हेर्नुहोस् त समाज हो। एकजना त विद्वान मान्छे पनि हुन्थ्यो, सबै मान्छेले सुभाष भट्टराईले गरे जस्तो बिहे गर्ने भए त पञ्चे बाजाको मतलब भएन भन्नुभयो। पञ्चे बाजा ठोकेर बिहे गर्ने हो नि त।
होइन, पञ्चबाजा मात्रै भएन नि त, डोनेसन गरेर आफूले मगर लुगा फाटो कर गना यो खान्ते पिन्ते सबै कुरा छोडेर विपन्न वर्गलाई सपोर्ट गर्ने, अनाथ आश्रमलाई आश्रम बनाइदिने, वृद्धलाई वृद्धको एउटा कोठा बनाइदिने, दृष्टिविहीन भाइ बहिनीलाई नयाँ लुगा किन्नलाई दिने। मैले आफन्तलाई लुगा किन्दिनँ नि मेरा दिदीबहिनीलाई मेरो बिहेमा, दृष्टिबहिनी भाइ बहिनीलाई 10 जनालाई चाहिँ लुगा किन्दै नयाँ। दृष्टिविहीन उनीहरूले देखे, मलाई नै देखेन। एउटा भाइले कस्तो भावुक भनौँ, तपाईँ को हो भनेर यसपल्ट छाम्छु नि भनौँ, उसलाई नयाँ लुगा कसैले किन्नेकै दिँदैन थियो, दाजुको लुगा पुरानो मात्रै लाउँथ्यो क्या त भाइले होइन, दाजुहरूले फाटेको लुगा लाउँथ्यो। कहिलेकाहीँ त मलाई अलिक अप्ठ्यारो लागेर दसैँमा घरै लगेनन् पनि भन्थ्यो एउटा, हेर्नु त दसैँमा घर ल्याउँ त म पनि सक्दैन थिएँ उसलाई। ईश्वर अनाथ ऊ एउटा कुनै स्कुलमा पढ्थ्यो, ती स्कुलको होस्टेलमा बस्थ्यो क्या, लिन आएन दसैँ तिहारमा भनेर। हेर्नुहोस् त मान्छे होइन, दृष्टिविहीन छ, हेर्नुहोस् मान्छे होइन। अब यस्तो गर्दा मलाई दुईजना मान्छेले गाली गरेका छन् क्या होइन। र मेरो आमालाई पनि मेरो छिमेकीले गाली गरेन, तपाईँको छोराको बिहे गरेर के गर्नु यत्रो धनी भएर एक गिलास पानी खुवाउनु भएन भनेर, एक गिलास पानी खुवाउनु भएन, एक कप चिया खुवाउनु भएन सुभाष कपी।
यो यति धेरै कुरा गरिरहँदाखेरि एउटा के खालको चर्चा पनि बजारमा छ भने यो सार्वजनिक रूपमै यो मैले तपाईँलाई प्रश्न गर्न चाहेँ कि धेरैजनालाई अब यो एउटा लामो समयदेखि सुभाष चन्द्र भट्टराई चाहिँ राजनीतिमा प्रवेश गर्ने एउटा बिन्दु खोजिरहेको थियो होइन।
होइन। यस्ता नेगेटिभ।
तपाईँ त केपी ओलीको छिमेकी पनि हुनुहुन्छ, अब चाहिँ भनौँ न त्यो केपी ओलीले गर्नुभएका कतिपय निर्णयहरू विरुद्ध पनि जेनजीहरू आउनुभयो। अहिले बजारमा चाहिँ तपाईँ यसपालिको चुनावमा सहभागी हुँदै हुनुहुन्छ वा राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि सुनिएको छ, यो के हो खासमा?
हजुर हजुर, यस्तो मैले खास राजनीतिक दल तपाईँहरू सुध्रिनु भएन भने कुनै न कुनै पार्टीहरू आउँछन्, हामी आउँछौँ भनेको हो मैले होइन। व्यक्तिगत रूपमा केपी बालाई पनि भनेको होइन, यो देशमा भ्रष्टाचार ठुलो गर्नुभएको छ र तपाईँले जुन सल्लाह सुन्नुहुन्छ नजिककोबाट सुन्नुहुन्छ भनेर। मैले कसैलाई भेट्दा नमस्कार गर्दिनँ नि त, डाइरेक्ट भन्ने सन्चै हुन्छ भनेर सोध्ने म, उहाँहरूले मलाई गर्नु पर्यो भनेर उहाँहरूलाई भोट दिनेमा हामी अनि किन नमस्ते गरिराख्नु पर्यो? उहाँहरूलाई भोट दिने बेला मात्रै नमस्ते गर्ने होइन, मैले त नमस्कार गरेको छैन, नेताहरूलाई भेटेको छैन, बुझ्नु भएन होइन। बालाई चाहिँ मैले के भनेको थिएँ भने यो उहाँको एउटा जुन सल्लाहकार थियो नजिकको सल्लाहकार, त्यो सल्लाहकारले मानेन। हेर्नुहोस्, म त एक दिन अगाडि सल्लाहकारको एक व्यक्तिलाई फोन गरेको छ नि, 19 जनाको हत्या हुने साथै यो 19 भनेको एउटा अफाप नम्बर हो, सरकार गिराउँछ भन्दै मैले 19 जनाको मृत्यु भएको छ र यस्तो कालखण्डमा उठेको छ, यो आन्दोलन सफल हुन्छ। हेर्नुहोस्, बेलुकै राजीनामा दिनुहोस्, लाउनुहोस्, तपाईँले राजीनामा दिनुहोस्, भोलि विध्वंस हुन सक्छ, यो 19 जनाको ठाउँमा 19,000 हुन सक्छ, नेताहरूको घर जल्न सक्छ, उहाँहरूलाई मार्न सक्छन्, आजै निकासको बाटो खोलिदिनुहोस् भनेर भनेको। बिहान 8 बजीसम्म आउँछ कि भनेको आएन पछि मैले आफ्नो स्ट्याटस लेखेँ, म जेनजीको समर्थनमा छ र यो आन्दोलन तपाईँहरूको सफल हुन्छ, यति बाहेक केही लेखेन। उहाँहरूले राजीनामा दिनु भएन होइन। राजीनामा दिएर प्रशस्त बाटो खोलिदिएको भए यो दरबारहरू संसदहरू आगो लाग्दैन थियो क्या। एक दिन अगाडि नै सोध्नुपर्छ नि त।
र त्योभन्दा अगाडि पनि सामाजिक सञ्जाल मात्र बन्द नगरिदिएको भए यो झमेलै हुँदैन थियो होला।
सामाजिक सञ्जाल बद्दले मात्रै पनि होइन, सामाजिक सञ्जाल यो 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 त मान्छेको आक्रोश निक्लिँदै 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 आइसकेको थियो क्या, जमिसकेको थियो नि, मान्छेको एउटा भड्कोस निक्लिन्छ नि, जमेको थियो नि त होइन। अब यो विभिन्न कारणले अब सबै कुरा मैले सुनाउन अलिक अप्ठ्यारो भएको नसुनाएको मात्रै, विभिन्न कारण छ यसमा होइन। जातीय पनि कारण छ नि त, जातीय कारण पनि छ नि त। यहाँ त हामी ठुला जात भन्ने भनेर साना जात भनेर मान्छेले अपमान गरेको गरेको छ नि त। त्यो मान्छे त्यसै रिसाएको बसेको छ नि त हामीसँग, बराबर हैसियत हो नि त, उसँग भएको आत्मा र मेरो आत्मा बराबर हैसियत हो। मैले यो कुरा त बोलेको, म त प्रणामी मान्छे हो नि त। हामी प्रणामीले चाहिँ जोइसँग बिहे गर्न मिल्छ क्या। मेरो आमा बुवालाई त हामीले बसेर चाहिँ खाएका छौँ दलितसँग। मेरो आमा बुवालाई त मैले 62 सालमा दलितसँग मागेर बिहे गर्नु भनेको नि त, दलितको छोरी मागेर बिहे गर्न तपाईँहरूले हिम्मत गर्नु, म रेडी छु भनेको नि त। हाम्रो प्रणामीको मिल्छ क्या बिहे गर्न चाहिँ दलितसँग। बाजा बजाएर पञ्चे बाजा बजाउँ भनेको नि त मेरो बुवा आमा। ठ्याक मान्छेले कोही आएर खाँदैनन् हाम्रो घरमा फेरि भन्नुभयो, डराउँछ नि त समाजसँग मान्छे होइन। हामीले नै यो उत्थान ल्याउनुपर्छ भन्ने मान्छे म होइन। म त मेरा छोराछोरी छन्, तिमीले अन्तर्जातीय बिहा गर भनिराखेको छ, अन्तर्जातीय बिहा गर तिमीले देश बनाउन हो भने देश त्यस्तो त हो नि। मधेसलाई मधेसै भनेर भैया भनेर हेपेर डोमिनेट गरेर दोस्रो नागरिक बनाएको छ, मधेसी त्यसै रिसाइरहेको छ क्या होइन। यिनीहरूको वीरेन्द्र शाह टाढाको इन्डियन जस्तो सम्झिन्छ, अनि त्यो दार्जिलिङको पासाङ एउटा कुनै के एउटा थियो, कुनै के एउटा गायक, कुनै के म त नाम पनि बिर्सेँ, के तामाङ भनेर हिरो पनि बनायो नेपालमा फिल्ममा, प्रशान्त तामाङ चाहिँ नेपाली सम्झिन्छ हेर्नु मान्छेले, ऊ चाहिँ भारतीय हो क्या, वीरेन्द्र शाह चाहिँ नेपाली हो क्या।
प्रशान्त तामाङ।
हामीले यो चाहिँ बुझ्नुपर्छ क्या हामीले होइन। त्यसकारण मधेसहरू पनि हामीसँग रिसाएका थियौँ, हामीले हिजोसम्म उसलाई दोस्रो नागरिकको रूपमा हेरिरहेका थियौँ, तर मधेस योपल्ट संयमता अपनायो होइन। विभिन्न आफ्नै घरका छिमेकले जातको हिसाबले तलमाथि गरेका छन् क्या होइन। हेर्नुहोस् होइन, अब मैले पनि अपमान गरेको छ। अपमान भनेको मैले चाहिँ छेउका विश्वकर्मा, छेउको माझी अनि छेउको नेपालीलाई आइपिओ भन्न सिकाएको छ, छेउका दुईटा खतिवडा उपाध्याय बाहुनलाई चाहिँ सिकाइन। अब उनीहरूले उसलाई डोमिनेट गरेको हुनाले मैले उनीहरूलाई डोमिनेट गरेको, यी सबै घरमा गएर पानी खान्छु नि त म चाहिँ, म देशमा खान्थेँ, मलाई चाहिँ दमकमा भने मलाई त यीमा सबै भोट हाल्छु जस्तो लाग्छ, बुझ्नु भएन?
तपाईँ चुनाव उठ्न लागेको कुरा चाहिँ हो कि होइन?
म चुनाव उठ्ने हो, मैले दमक क्षेत्र नम्बर 5बाट होइन, झापाको क्षेत्र नम्बर 5बाट चुनाव उठ्ने हो होइन, केपी ओलीकै क्षेत्र हो, म त्यहाँबाट अब स्वतन्त्र पार्टीबाट उठ्ने हो वा स्वतन्त्र जेनजीकोले चाह्यो भने जेनजीबाट उठ्ने हो होइन, म चाहिँ उम्मेदवार उठ्ने हो।
जिस्टमा त केपी ओलीकै क्षेत्र हो त्यो। स्वतन्त्र पार्टी के स्वतन्त्र उठ्ने हो?
सो अब यस्तो हुन्छ, अहिलेसम्म म पार्टी मैले कहीँ छिरेको छैन होइन, मैले पहिला चाहिँ काङ्ग्रेस थिएँ, म काङ्ग्रेसको यस्तो, म काङ्ग्रेसको चाहिँ कस्तो भने काङ्ग्रेस भए तापनि भोट जसलाई पनि हाल्न सक्ने मान्छे थिएँ म।
पहिला त काङ्ग्रेसी हुनुहुन्थ्यो।
काङ्ग्रेस त्यति साह्रो मन नपर्ने होइन, मन नपर्ने त म नगर कोषाध्यक्ष भएको मान्छे, मैले चाहिँ गल्ती गरेको थिएन, तर यस्तो घेराबन्दी गरेँ कि मलाई नै स्पष्टीकरण सोधेँ क्या, अरे बा राजनीतिभित्र राजनीति गर्दो रहेछ नि त, अगाडि बढ्ने मान्छेलाई छेक्नलाई खोज्दो रहेछ होइन, सामाजिक सञ्जालमा पनि नेगेटिभ लेख्ने चलन रहेछ नि त, ए भन्ने लाग्यो मलाई त होइन।
अनि छोडिदिनु भयो।
त्यो त्यस्तो त के मजा अब त्यस्तो पार्टी त, कोषाध्यक्षको हिसाबमा साइन पहिले चेकमा साइन गरेर छोडिदिनुपर्छ भन्छन् सभापति, त्यस्तो हुन्छ? कोषाध्यक्षको हिसाब हेर्नु पर्यो भन्ने हो नि त। मैले मभन्दा अगाडि को कोषाध्यक्ष थियो, कसले कसरी गर्यो भनेको कोषाध्यक्षले मभन्दा अगाडि कोषाध्यक्षले को थियो नै भनेर थाहा रहन्छ, ए पार्टी त विध्वंस चलेको रहेछ। तर काङ्ग्रेस धनी पार्टी भन्थ्यो, यो पल्ट चाहिँ मलाई विश्वास लाग्यो, देउवाको घरमा डलरको पैसा र हजारै हजारको नोट देख्दा काङ्ग्रेस धनी पार्टी चाहिँ रहेछ भन्ने चाहिँ लाग्यो।
भनेको अब हामीले आसन्न निर्वाचनमा तपाईँलाई उम्मेदवारको रूपमा देख्छौँ।
उम्मेदवारको देख्नुहुन्छ
अब त्यसमा चाहिँ तपाईँले कथम कदाचित जित्नुभयो भने त सेयर बजारको कुरा राम्रैसँग उठाउनुहुन्छ।
सेयर बजार भने मैले अर्थतन्त्र र देश बनाउने मेरो कुरा, अर्थ सेयर देश बनाउने, अर्थतन्त्र उकास्ने, देश र अर्थतन्त्र बन्यो भने सेयर बजार आफै बन्छ, त्यस्तो चिज हो सेयर बजार। देश सकिनु, अर्थतन्त्र सकिनु, सेयर बजार मात्रै बढ्नु, यस्तो हुनै हुँदैन नि त।
समग्रमा अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिले अब गभर्नरले पनि व्यवसायीहरूलाई सहयोग गर्छौँ हामी, नातिनुहोस् भनिरहनु भएको छ होइन।
हजुर हजुर
अर्थमन्त्रीले त अब यो निर्वाचन गर्न आएको हुँ, भलै म यो 6 महिनामा धेरै कुरा गर्छु, म 18 घन्टा काम गर्छु, 17 घन्टा काम गर्छु चाहिँ भनिरहनु भएको छ। अरू मन्त्री पनि 101 कुलमान जस्ता मान्छेहरू ऊर्जा मन्त्री भएका छन् होइन।
हजुर हजुर।
यो बेलामा सरकारले वा गभर्नरले वा धितोपत्र बोर्डको अध्यक्षले वा नेप्सेले के के गरिदियो भने चाहिँ यो 2-4 दिनको बजारको बढोत्तरी वा घटोत्तरीको कुरा भएन, समग्रमा बजार सधैँलाई राम्रो हुनका लागि चाहिँ के के गर्नुपर्छ यहाँ।
अर्थतन्त्रलाई सुधारात्मक रूपमा हिसाब जानलाई जो जसको विध्वंस भएको छ यसलाई हेरेर सफ्ट लोन दिनुपर्छ एउटा, र अर्थमन्त्रीले गभर्नरलाई भनेर होइन, जुन जुन कम्पनीले क्यास डिभिडेन्ड बाँड्छन् नि, अब पुसमा बाँड्थे, त्यसलाई अहिले नै अन्तरिम लाभांशको रूपमा बाँड्न सक्नुहुन्छ भनेर तपाईँको आफ्नो डिसिजन होइन, तपाईँको आफ्नो क्यापिटल एडुकेसन हेरेर नगद बाँड्न छ भने चाहिँ नगद चाहिँ यो दसैँमा मान्छेलाई पैसा चाहिएको छ नि त अब त होइन, नगद चाहिँ खातामा पैसा चाहिन्छ, बाँड्नुपर्ने पैसा साधन सभाको एउटा हो, भोलि साधन सभामा पास गर्न लाने गरी अहिले अन्तरिम लाभांश बाँड्नलाई यो दसैँ अगाडि नै वा केही हिसाब राखेर बाँड्नलाई दिनुपर्छ होइन, सफ्ट लोन दिनुपर्छ। दोस्रो कुरो ढाडस दिनु पर्यो कि जनतालाई, अब केही बन्छ भन्ने हिसाबले जसरी बोलिराख्नु भएको छ काममा पनि देखिनु पर्यो। त्यसपछि नेपाललाई एउटा सही निर्णयमा चुनावमा जाउँ होइन, चुनाव गएपछि मात्रै अब कयौँ यो अन्तरिम सरकारले गरिहाल्न सक्दैन नि त। त्यसपछि विधानमा केही कुराहरू चाहिँ फेरौँ, ती धेरै पार्ट छन्, त्यसमा बहस गरौँला। हामी अन्त्यमा पनि आएको छौँ जस्तो मलाई लाग्छ। अन्त्यमा हामी आइपुगेका छौँ। तपाईँले अर्थ सरकारको यो अन्तर्वार्ता सँगसँगै अर्थ सरकारले नेपालका विभिन्न ठाउँमा वा ब्रोकरहरूले पनि नेपालको विभिन्न ठाउँमा देश विदेशमा पनि सेयर ट्रेनिङ दिन्छ। सबै ठाउँमा सेयर तालिम दिँदाखेरि चाहिँ सबै ठाउँमा पैसा लाग्दैन। पैसा नलाग्ने ठाउँमा कम्तीमा तपाईँसँग 5-7 घन्टाको समय लिएर मेरा सेयरका तालिमहरू चाहिँ सुनिदिन हार्दिक अनुरोध गर्दछु। इन्टरभ्यू मात्रै हेरेर, एउटा इन्टरभ्यूको एउटा क्लिप मात्रै हेरेर चाहिँ मलाई डिटरमाइन नगर्न अनुरोध गर्दछु। र तपाईँले त्योबाट थाहा पाउनुहुन्छ म को हुँ भनेर, यदि यो म भित्र भएको ज्ञान के हो भनेर। यो यस्तो जोखिमलाई पनि मैले पाठ पढाइसकेको थिएँ कि यस्तो जोखिम हुनसक्छ भनेर होइन, योभन्दा खतरा पनि जोखिम मैले सोचेको थिएँ होइन, यस्तो पनि हुनसक्छ भोलिको दिनमा, यो हाम्रो एउटा एकीकृत जोखिमभित्र पर्ने मुलुक हो। त्यस कारण सामरिक भूमिमा बसेपछि सारा नेपालीहरू जहाँ अर्थ सरकार सुनिराख्नु भएको छ, सारा नेपालीले सामरिक भूमिमा बसेको हुनाले विदेश नीति हामी अहिले आइक्यूमा कमी छौँ, हामीसँग भावनात्मक रूपमा हामी नेगेटिभ माइन्डसेटका मान्छे बढी भएका छौँ अहिले समाजमा। जब नेगेटिभ माइन्डसेट त हामीलाई धक्लेको धक्लै गरेर नेगेटिभ भएको नि त हामीलाई। कोही कोहीलाई भने अघि जातले अपमान गर्दा गर्दा ऊ नेगेटिभ भएको, मधेसलाई भन्यो नि भैया भैया भनेर हेपेर बोलेर ऊ नेगेटिभ भएको क्या। एकले अर्कालाई सम्मान गरौँ, हजुर भन्ने शब्द हटाउँ र तँ भन्ने पनि शब्द हटाउँ।
इङ्ग्लिसमा जस्तो YOU मात्र राखौँ।
यो मात्रै टाइपको तिमी र तपाईँ, श्रीमतीलाई पनि छोराछोरीलाई पनि तिमी भनौँ र प्रधानमन्त्रीलाई पनि तपाईँ भन्न सकौँ। हजुर मौसुफ भन्ने काम होइन, तिमी भनौँ, कसैलाई तँ नभनौँ होइन, कसैलाई हजुर पनि नभनौँ। यति भन्दै म पनि बिदा लिन्छु। हस्, धन्यवाद।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। देश एउटा फरक खालको परिस्थितिमा छ। यो बेलामा तपाईँ हामी पनि जुट्नुपर्ने आवश्यकता छ, उठ्नुपर्ने आवश्यकता छ। धेरै संरचनाहरू ध्वस्त भएका छन्, ती संरचनाहरूलाई फेरि उठाउनु छ, अर्थतन्त्रलाई फेरि उठाउनु छ। दुई चार दिन बजार घट्ने बढ्ने त भइहाल्छ। यो एउटा सेयर बजारलाई समग्र राम्रो बनाउने एउटा अवसरका रूपमा जुट्नुपर्छ। यसका लागि अर्थमन्त्री, गभर्नर, नेपाल धितोपत्र बोर्डका अध्यक्ष, नेप्सेका CEO, नेप्सेका अध्यक्ष, हामी लगानीकर्ता, लगानीकर्ताका स्टेक होल्डरहरू, पत्रकार साथीहरू, सम्पूर्ण स्टेक होल्डरहरू यसमा लाग्नुहोस् भन्ने एउटा आह्वानसँगै आजका लागि बिदा हुन्छु। नमस्ते।
Market Talk with Suraj Pyakurel.